छ। जति पनि यहाँ सहभागी हुनुभएको छ सबैजनालाई एकमुष्टमा नमस्कार। म सुनसरी जिल्लाबाट आएको छु, देविका खनाल। मेरो 2081 साल फागुन 22 गते दुर्घटना भएको थियो। दुर्घटना हुँदाखेरि मेरो दाहिने पाटो एकपट्टि चाहिँ पुरै अपाङ्ग स्थिति लगभग भइसकेको थियो। 2081 साल फागुन 22 गते दुर्घटना भयो। दुर्घटना भएको स्थिति रामधुनी नगरपालिका वडा नम्बर 3 बगैँचा बस्तीमा दुर्घटना भएको थियो। कामबाट घर फर्किने क्रममा दुर्घटना गराउने व्यक्ति हुनुहुन्थ्यो सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा। दुर्घटना त हुन्छ, एउटा सडकमा दुर्घटना हुन्छ, तर दुर्घटना भइसकेपछि, गल्ती भइसकेपछि गल्तीको सामना गर्न सिक्नुपर्ने थियो। तर जहाँ हुनुहुन्छ एउटा सुमन थापा वडा अध्यक्ष, उहाँले चाहिँ भागेर जित्नुभयो, तर स्थानीयले मलाई हस्पिटलसम्म लाने वातावरण बनाउनु भयो, हस्पिटलसम्म पुर्याउनु भयो। म त अचेत अवस्थामा थिएँ, तर पनि उहाँले उपचार गर्नुपर्ने ठाउँमा चाहिँ मलाई उपचारको लागि लापरवाही गर्नुभयो। डाक्टरसँग मिलोमतो गरेर मलाई उपचारमा एकदम धेरै लापरवाही गर्नुभयो। उपचार मेरो राम्रो भएन। अहिले पनि एकचोटिको अपरेसन त जसै तसै मरितरी उहाँले गर्नुभयो, तर 11 दिनमा डिस्चार्ज गर्ने, दबाब दिने, अहिले डिस्चार्ज भएर घर जा भन्ने, 3 दिनसम्म दबाई रोका गरिदिने। किन त भन्दाखेरि उहाँसँग पावर थियो, पैसा थियो। एउटा जनप्रतिनिधि जस्तो मान्छे, नेपाली काङ्ग्रेस पार्टीको वडा अध्यक्ष सुमन थापा, उहाँले चाहिँ एउटा पार्टीको आडमा पैसाको पहुँच लगाएर डाक्टरहरूसँग मिलोमतो गरेर मलाई हस्पिटलमा मार्ने षड्यन्त्र गर्नुभयो। किन त भन्दा उहाँसँग पैसा थियो नि त, मसँग केही पनि थिएन। म एकल नारी हो, मेरो छोरी छिन् यहाँ साथमा। उहाँले एउटा एकल नारीलाई हेप्ने प्रयास गर्नुभयो। उहाँले एउटा घटना घटाइसकेपछि लुकछेप गर्ने पैसाको पहुँचमा उहाँले धेरै मेरो अन्याय गर्नुभयो। एउटा के बाँच्ने अधिकार छैन एकल नारीले, यो अवस्थामै बाँच्नुपर्ने हो र।